शब्दको अगाडि लेखिनेलाई पूर्वसर्ग, शब्दको पछाडि लेखिनेलाई परसर्ग अर्थात् प्रत्यय भन्ने चलन छ। पूर्वसर्गहरूमध्ये 21-22वटा चाहिँ पूर्वसर्गहरू छन्। ती पूर्वसर्गहरूलाई उपसर्ग पनि भन्छन्, किनभने उपसर्गले शब्दको अर्थलाई बलपूर्वक अर्कोतिर लगिदिन्छन्। उपसर्गेण धात्वर्थो बलादन्यत्र नीयते। उपसर्गले शब्दको अर्थलाई बलपूर्वक अर्को ठाउँमा लगिदिन्छन्। त्यो बलपूर्वक शब्दको अर्थ परिवर्तन गर्न सक्ने सामर्थ्य जुन पूर्वसर्गसँग हुन्छ त्यसलाई हामी उपसर्ग भनेर बुझ्दछौँ। अब उपसर्ग प्र परा अपसम अनु अब निस् निर्दुष दुर्बि आङ नि अधि अपि अभि प्रति परि उपसु उत, अब यी उपसर्गहरूलाई जति पनि उपसर्गमा आउने इकार पनि उकार पनि ह्रस्व लेख्नुपर्छ। उपसर्गको इकार पनि ह्रस्व, उकार पनि ह्रस्व। तर उपसर्ग चाहिँ सवर्ण दीर्घ सन्धि भएको छ अथवा अर्को कुनै सन्धि नियममा गएको छ भने त्यहाँ दीर्घ हुन सक्छ है। सन्धि नियममा नगएको बेलामा, सन्धि नभएको बेलामा बि उत्पन्न व्युत्पन्न सन्धि, पर उपकार परोपकार सन्धि, कार्य आलय कार्यालय सन्धि, सुअस्ति स्वस्ति सन्धि इत्यादि सन्धि नियम भनेको त्यसको छुट्टै चर्चा हामीले अरू पाठमा पनि गरिसकेका छौँ, फेरि पनि गर्नुपर्छ पछि। सन्धि नियममा नलागेको बेलामा उपसर्गमा आउने इकार पनि ह्रस्व उकार पनि ह्रस्व। आज म गीतबाटै सबै कुरा भन्छु। कस्तो भएमा के गर्ने? उपसर्ग शब्दको अगाडि वि उत हेर विपत्ति उत्पत्ति। उपसर्ग शब्दको अगाडि वि उत हेर विपत्ति उत्पत्ति। उपसर्ग इकार उकार ह्रस्व लेख नगर विचार। उपसर्ग इकार उकार ह्रस्व लेख नगर विचार। हेर हेर विषय वियोग वियोजन नियोजन निगम ह्रस्व छ। हेर हेर नियम नियोग नियोजन निगम ह्रस्व छ। निरोगीमा निरस्व लेखिन्छ, रोगहीन भन्ने नै बुझिन्छ। तर दुईटा र जुधियो भने, दुईटा र जुत्दाखेरि एउटा र हट्छ, एउटा र हट्ने बित्तिकै अघिल्लो स्वर चाहिँ ह्रस्व छ भने दीर्घ हुन्छ। निर भन्दा निरको नि ह्रस्व छ, तर निर राजन भनियो भने दुईटा र जुध्यो नि, एउटा निरको र अर्को राजनको र, अनि त्यो निरको र हटेर त्यो सुरुको नि चाहिँ दीर्घ हुन्छ। त्यस्तै गरी दूर र भन्दाखेरि दूरको र हटेर अनि दु दीर्घ हुन्छ, दूर टाढा, दूर जोड र दूर टाढा यसरी भयो। अन्तर जोड राष्ट्रिय, अन्ताराष्ट्रिय, शुद्ध चाहिँ अन्ताराष्ट्रिय हो, अन्तर्राष्ट्रिय होइन। अन्तर जोड राष्ट्रिय, त्यो अन्तरको र हटेपछि अन्तको तको अ चाहिँ आ भएर अन्ताराष्ट्रिय हुन्छ। यस्तो छ। निराजन निरोग निरस निरवमा निदीर्घ लेखिन्छ। निर्राजन निराजन निर्रोग निरोग निर्रस निरस निर्रव निरव। निराजन निरोग निरस निरवमा निदीर्घ लेखिन्छ।
निदीर्घ लेखिन्छ, निदीर्घ लेखिन्छ। र पछाडि र हुनै नहुने ह्रस्व निर हो दीर्घ नि लेखिने। निरोगमा निदीर्घ लेखिन्छ, रोगहीन भन्ने नै बुझिन्छ। अन्तर पछि आएछ राष्ट्रिय, अ बन्यो आ भो अन्तराष्ट्रिय। अन्तर पछि आएछ राष्ट्रिय, अ बन्यो आ यो अन्तराष्ट्रिय। अन्तर्राष्ट्रिय पनि हाम्रो नेपालीमा लेख्छन्, तर अन्तराष्ट्रिय चाहिँ बढी शुद्ध। निर्राजन निराजन दीर्घ, निर्भन्दा निरस्व, निर्रोग भन्दाखेरिको निरोग निदीर्घ, निर निरस्व, निरस निरस भन्दाखेरि निदीर्घ, निररव निर भन्दाखेरिको निरस्व, निरवमा निदीर्घ, दूरमा दूरस्व, दूर र दूर भन्दा दुदीर्घ। यसरी अन्तर राष्ट्रिय अन्ताराष्ट्रिय यसरी बुझ्नुपर्छ। सन्धि नभएको अवस्थामा चाहिँ उपसर्ग यी पछाडि आए पनि ऊ पछाडि आए पनि, जस्तो बी नि भयो नि, अनि ऊ आएको सु, सुको सु, सु आगत स्वागत, सु अवसर हैन, सुमार्ग सुजन, यसरी त्यो सुको सु पनि ह्रस्व भयो, अनुको नु पनि ह्रस्व भयो, बी उपसर्ग पनि ह्रस्व, नि उपसर्ग पनि ह्रस्व, उपसर्गको पछाडि आउने इकार पनि ह्रस्व, उकार पनि ह्रस्व, तर सन्धि भएको छ भने दीर्घ हुन सक्छ। आजलाई उपसर्गको ह्रस्व दीर्घ यति मात्रै, मलाई बिदा दिनुहोला। अर्को दिनमा नयाँ कुनै पाठ लिएर आउँछु। हस्त।